जय मसीह। परमेश्वरका सम्पूर्ण प्रियजनहरूमा हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा ख्रिस्तीय अभिवादन गर्न चाहन्छु र यो सुन्दर समयमा परमेश्वर पितालाई धन्यवाद भन्न चाहन्छु र हामीहरूको सारा हृदय बल तागतले प्रभुलाई महिमा प्रशंसा भएको होस् भनी म घोषणा गर्दै आज यो सुन्दर समयमा परमेश्वरको जीवित वचनको साथसाथमा तपाईँहरूसँग आज पनि एउटा चाहिँ परमेश्वरको जीवित वचनबाट केही कुरा चाहिँ इन्करेज गर्नको निम्ति, केही कुरा चाहिँ हामीहरू गर्न परमेश्वरको महिमाको निम्ति गर्नको निम्ति आएको छु र यो समय परमेश्वरको जीवित वचनबाट केही कुरा हामी सिक्नेछौँ। आउनुहोस्, हामी आज यो सुन्दर समयमा परमेश्वरको वचन मत्तीको किताब 21 अध्यायको 12, 13 र 14 पद पढेर हामी आजको दिनमा केही कुराहरू सिक्नेछौँ। यहाँनिर यसरी लेखेको छ, Matthew chapter 21 verse 12, 13 and 14। म पढ्दैछु तपाईँहरूसँग। यहाँ 12मा यसरी लेखेको छ, And Jesus went into the temple of God and cast out all them that sold and bought in the temple, and overthrew the tables of the money changers and the seats of them that sold doves भनेको छ। 12मा चाहिँ प्रभु येशू ख्रीष्ट जब त्यो मन्दिरमा जाँदाखेरि परमेश्वरको जीवित मन्दिरमा प्रभु येशू ख्रीष्ट त्यहाँनिर गएको कुरा यहाँ लेखिएको छ। जब त्यहाँनिर प्रभु येशू ख्रीष्ट पुग्नुभयो, पुगिसकेपछि उहाँले त्यहाँनिर एकदमै अनएक्सपेक्टेड चाहिँ थिङ्स उहाँले त्यहाँनिर भेटेको कुरा हामी यहाँ भन्न चाहिँ पाउन सक्छौँ। यहाँनिर बाइबलमा यसरी लेखिएको छ, जब प्रभु येशू ख्रीष्ट यरूशलेमको त्यो मन्दिरमा, परमेश्वरको मन्दिर भवनभित्र त्यहाँनिर प्रवेश गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ उहाँले धेरै कुराहरू देख्नुहुन्छ। धेरै कुराहरू देखिसके पश्चात चाहिँ त्यो कुरा जुन नहुनुपर्ने कुरा त्यहाँनिर प्रभुले देख्छ। त्यहाँनिर मन्दिरमा, परमेश्वरको पवित्र मन्दिरमा चाहिँ त्यहाँनिर असल मन्दिरमा चाहिँ एउटा असल चिज हुनुपर्ने थियो, तर त्यहाँनिर somebody, there is so many people are doing their whatever they want, means somebody are selling, somebody are buying, and somebody they are selling the dopes and something like that, means whatever they want they are doing there. And when Jesus went out there and प्रभु येशू ख्रीष्ट जब चाहिँ नि त्यहाँनिर जानुभयो, प्रभुले त्यहाँनिर ती सबै कुराहरूलाई चाहिँ नि धपाउनु भयो भनेर चाहिँ लेख्नु भएको छ। किन धपाउनु भयो त प्रभुले त्यहाँनिर ती मानिसहरूलाई? वाइ, किन चाहिँ प्रभुले त्यहाँनिर त्यो मन्दिरमा रहेका हरेक बेच्नेहरूलाई, किन्नेहरूलाई, त्यो परेवा बेच्नेहरूलाई र हरेकको टेबल चाहिँ प्रभुले चाहिँ त्यहाँनिर चाहिँ धपाउनु भयो भनेर भन्नुभएको छ। वाइ त, किनभने त किन चाहिँ प्रभुले त्यहाँनिर धपाउनु भयो त? 14 पदमा यसरी, 13 पदमा यसरी लेखेको छ, And Jesus said unto them, त्यस पछाडि चाहिँ प्रभुले ती मानिसहरूलाई धपाउनु भयो, त्यो पवित्र मन्दिरबाट तिनीहरूलाई लखेट्नु भयो, तिनीहरूको टेबलहरूलाई त्यहाँनिर फाल्नु भएपछि चाहिँ प्रभुले त्यहाँनिर भन्नुभएको छ, My house shall be the house of prayer. Hallelujah. यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। प्रभुले त्यसपछि ती सबै मानिसहरूलाई भगाउनु भइसके पश्चात चाहिँ प्रभुले त्यहाँनिर यसरी भनेको छ कि this is should not be heaven in the temple, but this is my house. The house shall be called the house of prayer. Hallelujah. यो चाहिँ नि परमेश्वरमा प्रभु येशू ख्रीष्टले त्यहाँनिर भन्नुभएको थियो। यो कुरा यस्तो चाहिँ बेच्ने चाहिँ किन्ने ठाउँ चाहिँ यो हुनुहुन्न थियो, तर तिमीहरूले यहाँनिर गरिरहेको छ। Ye have made it a den of thieves भनेको चाहिँ तिमीहरूले त्यो चाहिँ डाकाहरूको अड्डा बनाएको छ, तर मेरो घर त्यो डाकाहरूको अड्डा जस्तो होइन। मेरो घर किन बेच गर्ने ठाउँहरू होइन, मेरो घर ती परेवा बेच्नेहरूको घर पनि होइन। But my house is shall be called the house of prayer. Hallelujah. म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु, यो परमेश्वरमा प्रभु येशू ख्रीष्टले घोषणा गर्नुभएको कुरा हो। मलाई मजा लाग्छ यो कुरा सुनिसकेपछि। प्रभुले के भन्नुभएको छ? That this is my house, my house shall be called the house of prayer. प्रभुले के भन्नुभएको छ? यो मेरो घर हो, यो मेरो प्रार्थना गर्ने ठाउँ हो, यो घर चाहिँ प्रार्थना गर्ने घर कहलाइनेछ। हालेलुया। म तपाईँहरूलाई घोषणा गर्दछु, यो परमेश्वरको वचनले दाबी गरिरहेको छ, यहाँनिर भनिरहेको छ प्रभु येशू ख्रीष्टले, this is my house, the house shall be called the house of prayer. Hallelujah. I want to encourage to in this time the people of God, brothers and sisters, friends and family, in this time I want to encourage to you all the people of God, wherever you are stay, wherever you have born, this, that and that house, the call be the house of prayer. प्रभुले तपाईँलाई भन्नुभएको छ, यो मेरो घर हो, यो घर चाहिँ प्रार्थना गर्ने घर भन्नुपर्दछ। अनि तल 14मा यसरी लेखेको छ है, And the blind and the lame came into him in the temple and he healed them. Hallelujah. म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु, 14मा चाहिँ के भनिरहेको छ भनेदेखिलाई त्यो ठाउँमा जब प्रभु येशू ख्रीष्टले ती व्यक्तिहरूलाई धपाइसक्नु भएपछि त्यहाँनिर अन्धो मान्छेहरू, लङ्गडा मान्छेहरू, कान नसुन्ने मान्छेहरू, बहिरा मान्छेहरू त्यहाँनिर आएको हुन्छ र त्यस पछाडि प्रभुले त्यो मन्दिरभित्र तिनीहरूलाई निको पारेको हुन्छ। हालेलुया। मलाई एकदम मनपर्छ यो वचन चाहिँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि त्यो मन्दिर, त्यो असल ठाउँमा चाहिँ जब तपाईँ आउनुभयो भनेदेखिलाई तपाईँलाई प्रभुले निको पार्नुभएको छ। म घोषणा गर्दछु, यदि तपाईँले यो ठाउँमा अथवा तपाईँ जन्मेको घरमा तपाईँ हुनुहुन्छ भनेदेखिलाई तपाईँले त्यो घरलाई भन्नुहोस्, this is my house, the house shall be called the house of prayer. तपाईँले घोषणा गर्नुहोस्, यो मेरो घर, यो मेरो घर चाहिँ प्रार्थना गर्ने घर हो। तपाईँ आज मण्डलीमा हुनुहुन्छ भनेदेखिलाई मण्डलीमा तपाईँले मण्डलीलाई भन्नुहोस्, this is my church, the church of prayer. Hallelujah. तपाईँ आज घरमा हुनुहुन्छ भने तपाईँले भन्नुहोस्, this is my house, the house shall be called the prayer, house of prayer भनेर तपाईँले घोषणा गर्नुहोस्। आज तपाईँ विदेशमा हुनुहुन्छ, के तपाईँ विदेशमा हुनुहुन्छ? साउदी अरेबियामा, कतारमा, दुबईमा, मलेसियामा, एनिवेयर, तपाईँ कतै कसैको बिल्लामा, तपाईँ कुनै क्याम्पमा, कुनै चाहिँ तपाईँ कुनै किसिमको कोठामा हुनुहुन्छ भनेदेखिलाई तपाईँले घोषणा गर्नुहोस्, म बसेको यो घर चाहिँ नि डाकाहरूको अड्डा जस्तो होइन। Not like the thief's house, but this house shall be called the house of prayer भनेर तपाईँले घोषणा गर्नुहोस्। अनि त्यो हाउसमा, त्यो मेरो प्रार्थना गर्ने घरमा चाहिँ नि बिरामीहरू आउँछ भनेदेखिलाई कम, I will pray. तपाईँ आउनुहोस्। यदि तपाईँ यो वचन सुनिरहेको यही समयमा म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, यदि यो वचन कसैले हेरिरहेको छ भनेदेखिलाई म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ यो समयमा बिमारी हुनुहुन्छ भनेदेखिलाई म येशूको नाममा घोषणा गर्दछु, heal in the mighty name of Jesus right now. म तपाईँलाई घोषणा गर्छु, यदि यो समयमा तपाईँहरू कोही असन्चो हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ र परमेश्वरको वचनको तिर्खाइ गरिराख्नु भएको छ भने please come in the church, please come in the house. We will pray in the mighty name of Jesus. I declare in the mighty name of Jesus right now, let heal in the mighty name of Jesus. म घोषणा गर्दछु। र यदि तपाईँ कोही असन्चो रोगी बिमारी हुनुहुन्छ भनेदेखिलाई म प्रार्थना गर्नेछु, आउनुहोस् हामी प्रार्थना गरौँ र त्यस किसिमको रोगहरूबाट र ती कुराहरू हाम्रो आफ्नो घरलाई पवित्रता हामीले कसरी तुल्याउन सक्छ, प्रभुलाई प्रार्थना गरौँ। Gracious Heavenly Father, in this time I thank you for this wonderful privilege, Lord. यो सुन्दर समयमा प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। म घोषणा गर्दछु, तपाईँ परमेश्वरको महिमाको घोषणा गर्दछु। यो समय तपाईँको छोराछोरीहरूमध्ये कसैले यो वचन सुनिरहेको छ, हेरिरहेको छ भनेदेखिलाई प्रभु तपाईँको महिमाको घोषणा गर्दछु र हामी दाबी गर्दछु तपाईँको वचनअनुसार, मेरो घर, यो मेरो घर हो, यो मेरो घर चाहिँ प्रभु तपाईँले वचनमा घोषणा गर्नुभएको जसरी नै मेरो घर चाहिँ डाकाहरूको अड्डा जस्तो होइन, मेरो घर चाहिँ प्रभु प्रार्थनाको घर कहलाइनेछ र जुन घरमा बिरामीहरू आयो भनेदेखिलाई प्रभु निको हुनेछ, आँखा नदेख्नेहरू आयो भनेदेखिलाई देख्नेछ र कान नसुन्ने, खुट्टा नहिँड्ने, हातका लङ्गडो रोगीहरू आएको छ भने पनि तपाईँको मन्दिरभित्र तपाईँले निको पार्नुभएको जसरी नै म घोषणा गर्दछु तपाईँको नाउँमा, येशू प्रभु तपाईँको नाउँमा चङ्गाई भएको होस्। र यो मेरो घरलाई सदा सर्वदा, यो मेरो चर्चलाई, मेरो परिवारलाई, मेरो सारा परिवारलाई, मेरो साथीहरूलाई, मेरो मण्डलीलाई म प्रार्थनाको घर, प्रार्थनाको मण्डली बनाउन चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। जय मसीह।